आजकलका केटीहरूले दिउँसै बत्ती बाले सेतो साप्रो देखाएर कट्टु लाउन थाले, बोलो तारा, बोलो तारा। तिम्रो र मेरो प्रेम टुट्ला टुट्ला जस्तो लाग्यो, वाह वाह भनिदिनुहोस् हजुर। तिम्रो र मेरो प्रेम टुट्ला टुट्ला जस्तो लाग्यो। तिम्रो र मेरो प्रेम देखेर तिम्रो दाइले कुट्ला कुट्ला जस्तो लाग्यो। तर तिमीले यस्तो टाइट पोइन्ट लगाएकी छौ कि पछाडिबाट हेर्दा फुट्ला फुट्ला जस्तो लाग्यो। अरे हजुर, हाम्रो देश नेपाल विशाल छ, सुन्दर छ, हो कि होइन हजुर? हाम्रो देश नेपाल विशाल छ, सुन्दर छ, यहाँ स्वयं भगवान पनि धाउँछ। तर हामी त्यस्तो देशको नागरिक हो जहाँ सुतेपछि बत्ती आउँछ। हाम्रो श्रीमती फुलमतियाको दुईटा बच्चा हुँदा हुँदै तिनटाको तयारी जोगिन्दरलाई थाहा छैन हजुर। हाम्रो श्रीमती फुलमतियाको दुईटा बच्चा हुँदा हुँदै तिनटाको तयारी। मैले श्रीमतीजीलाई सोधेँ, श्रीमतीजी दुईटा बच्चा हुँदा हुँदै तिनटाको तयारी, यो कस्तो प्यार हो? श्रीमतीले लजाउँदै नङ्कुटाउँदै भने, न यो प्यार हो न यो बहार हो, यो त केवल लोड सेटिङको उपहार हो। अरे तिम्रो फिल्म हेरेखा, हामी त रेखा थापालाई बहुत मान्छौँ, हाम्रो कुलदेवी माता हुनुहुन्छ हजुर। उहाँ यो पान पसलको व्यापार गर्न हिँड्नुभन्दा अगाडि उहाँलाई हामीले जहिले पनि उहाँको गीत भजन गाउँछौँ हजुर। तिम्रो फिल्म हेरेखा हेर्नलाई मन लाग्छ, तिम्रो फेसन हेरेखा हेरेर घिन लाग्छ, बाबरी फुलको बोट, बाबरी फुलको बोट, माकुराको जालो जस्तो लुगा लगाएछ, देखियो सबै थोक। अच्छा हजुर, ल हजुर पान आयो, पान हजुर, जर्दा पान, पिल्ला पान, मिठा पान, सादा पान, सङ्गम पान। ल हजुर पान हजुर, जोगिन्दरको पान हजुर।
ए दाइ, दाइ, यो कुन ठाउँ हो?
साले अर्काको ढाड कोट्याएर कुन ठाउँ भन्छ, यो ढाड हो ढाड।
होइन, यो बाटो कहाँ जान्छ भनेर सोधेँ के?
दिनभरि त कहीँ जाँदैन, राति कहाँ जान्छ हामीलाई थाहा छैन यार।
यहाँबाट गोर्खा दरबार पुग्न कति समय लाग्छ क्या?
बौला कुकुरले लखट्यो भने 5 मिनट, आफ्नै तरिकाले जानु हो भने 25 मिनट लाग्छ यार।
ए दाइ, मलाई असाध्यै पानी खान मन लागेको थियो, यो उज्यालो
यो पानी होइन, पानी होइन हजुर, युरिन टेस्टको लागि पिसाब राखेको खाइदिनु भएछ यार।
अलिकति अलिकति
बाफ्रे बाप,
अघि नै भन्नु पर्दैन।
मैले नखानुस् भनेको होइन,
यो पिसाब त यो नुनिलो नुनिलो हुन्छ भन्छ, यो त गुलियो छ नि, कसरी?
हामीलाई सुगर छ हजुर, सुगर।
ओहो ए भाइ, कस्तो कालो त भाइ, कस्तो कालो।
अब कालो भए त के त, कालो भनेको शिवजीको सालो हजुर, के गर्ने अब कालो भयो हजुर। म कालो हुनुको एउटा कारण छ हजुर।
बस्न तसँग साबुन छ,
साबुन त छैन हजुर।
मुख धोएर आइज नि त, म तर्सी तसँग।
अरे हजुर कालो भए त के भयो, कालो हुनुमा फेरि फाइदा छ हजुर। कालो रूप हुनुमा फाइदा छ, तपाईँलाई थाहा छ?
के थाहा छ?
औँसीको रातमा कालो मान्छेले कपडै लाउनु पर्दैन हजुर। अरे तर हजुर दुःखको कुरो हजुर, कहिलेकाहीँ बाटोमा बसिरहेको छु होइन, यो त कालो ठुटो, यो पशुपतिमा चाहिँ आर्यघाटमा चाहिँ लास जलाउने ठुटो भनेर मान्छेले पिसाब फेरिदिन्छ यार, बडा दुःख लाग्ने त्यो चाहिँ हजुर।
ओहो
तर हजुर कालोमा चाहिँ हामीलाई पनि दुःख लाग्छ, कहिले सुतिरहेको हुन्छु, राति 12 बजे छोरो जुरुक्क उठ्छ, हाम्रो अनुहार हेर्छ, भूत भन्छ, म सालेलाई सुत भन्छु यार।
ओहो,
के गर्ने हजुर, बडा टेन्सन। यो गोरो हुने केही उपाय छैन?
गोरो हुने उपाय छ नि, लभ एन्ड फेरि डल्न,
प्रेम लभली
फेयर एन्ड लभली चाहिँ उल्टो भयो, लभ एन्ड फेरली दल गोरो हुन्छ।
ए लभ एन्ड फ्रेमली दल्दा पनि चाहिँ मेरो चाहिँ अनुहार उज्यालो नभएर अहिले यो फ्रेम लभली बिहान 2 चम्चा बेलुका 2 चम्चा खाने गरेछु हजुर।
त्यसले पनि गोरो भएनस्।
भएन, केही उपाय छ हजुर गोरो हुने?
त्यसो भए के गर भने त्यो फेयर एन्ड लभली दल्या भने के गर भने खसीको मासु खाइदे,
खसीको मासु बोसो सहित खाएको प्लास्टिक सर्जरी गर्ने योजना छ हजुर।
प्लास्टिक सर्जरी गर, एक पैसा पनि खर्च हुँदैन, गोरो हुन्छस्। ल
प्लास्टिक सर्जरी गरेपछि यतै यो प्लास्टिक सर्जरी गर्न कति पैसा लाग्छ यार?
6-7 लाख त लाग्छ।
6-7 लाख। हामी जस्तो गरिब मान्छेले कहाँबाट 6-7 लाख रुपियाँ पैसा लिएर आउने हजुर? ए घरबाटै प्लास्टिक लाँदा अलि सस्तो पर्दैन हजुर?
घरबाटै प्लास्टिक लाँदा अलि सजिलो पर्दैन अरे। ओइ यहाँ त ए ल घरबाट प्लास्टिक लगेर त गोरो हुन्छस् त।
हजुर कुरा गर्छ यार। ल हामी व्यापार गर्न आएको मान्छेलाई लोपा खेलाउँछ यार, कस्तो मान्छे यार।
म आफ्नो ठाउँमा व्यापार गर्न आइरहेको छु त्यसै।
ल
ए हजुर, म मुला साग, मैले यहाँ राम्रो राम्रो चिजहरू बेच्न छु है। ल आयो राजेश हमाल मुला, भुवन केसी मुला, सौगात मल्ल मुला, के हे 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 हे। ल आयो हजुर मुला, मुलाको एकदम रिजनेबल दाम छ। मुला आयो हजुर मुला।
ए तपाईँ मुला व्यापारी, यसलाई तपाईँले यो राजेश हमाल मुल्ला सौगात मल्ल मुल्ला किन भन्नुभएछ?
यो कलाकारहरूको नामले भने चाँडै बिक्री हुन्छ भनेर मुला बेच्न आएको क्या।
ए राम्रो मान्छेको नाम ल्याऊ भने त्यही भएर हाम्रो पान बिक्री नभएको रहेछ हजुर। ल हजुर आयो हजुर गोर्खा चेम्बर्स पान हजुर। ल हजुर आयो हजुर गोर्खाका हाम्रा श्रद्धेय नागरिक पान हजुर। ल हजुर आयो हाम्रो राजकुमार बस्नेत पान हजुर। ल हजुर आयो हाम्रो लोकप्रिय गायक हजुर कर्ण राजगिरी पान हजुर। ल आयो हजुर हाम्रो दीपक दाहाल कलाकारलाई माया गर्ने पान हजुर। ल आयो हजुर हामीलाई माया गर्ने पवन खतिवडा खड्की पान हजुर। ताली बजाइदिनुहोस् न हजुर।
ओइ ओइ तैँले आयो पान आयो पान भनेर कसैले ताली बजाए?
बजाएन हजुर।
आयो त्यस्तो पान बिक्री हुने भने गयो अहिले पान पान। ए त पान बेच्न आयो
म पान बेच्न हजुर, म व्यापारी हजुर।
त व्यापारी।
हजुर।
यो ठाउँमा यो गोर्खाको यो मण्डपमा मैले विगत 25 वर्षदेखि व्यापार गरेर बसेको ठाउँ। कहिले मुला बेच्छु, कहिले यी इस्कुस बेच्छु, कहिले यी कौली बेच्छु, कहिले भोगटे बेच्छु, कहिले फर्सी बेच्छु।
अच्छा,
यस्तो ठाउँमा आएर तैँले मेरो ठाउँ अकुपाई गरे। तैँले
ए सार्वजनिक ठाउँ पनि तपाईँको हुन्छ?
सर्व ठाउँ जाने ठाउँ मेरो हुन्छ रे।
तपाईँको यो बाटोघाटो पनि तपाईँको कसरी भयो?
कसरी भयो रे? जसरी विराटनगर जुट मिल जसरी जनताको नाममा भयो त्यसरी नै भयो। खोइ त
ताली पड्काइदिनुहोस्।
पर्दैन। जसरी सुकुम्बासी बस्ती सरकारको जनताको नाममा भयो त्यसरी भयो।
अच्छा ल ठिक छ, ल ठिक छ, ल ठिक छ, ल ल ल तपाईँको ठाउँ छोडिदिएँ। तर हजुर एउटा कुरो यो जोगिन्दर पानवालालाई दुःख लाग्छ हजुर, बाटोमा पान बेच्दै गर्दा पनि उहाँले भन्नुहुन्छ यो मेरो ठाउँ भन्नुहुन्छ। के तपाईँले यो अंश बन्डा लिएर पास गरिसक्नुभयो यो ठाउँ?
यो ठाउँ अंशबन्दा गरेर पास गरेर लिएको ठाउँ। मैले यो सार्वजनिक ठाउँमा यो सबै सम्पूर्ण चिज उमारेर लिएर आएको मैले।
अरे हजुर अब त कति दुःख लाग्छ हजुर, सार्वजनिक बाटो सार्वजनिक सम्पत्ति पनि मान्छेले आफ्नो नाममा गरिसके।